गर्छौ कति आराम, तिम्रो त केही जो छैन काम। 60-65 वर्षका भयौ, हे बुढा तिमी खतम भएर गयौ। जिन्दगीमा केही कमाएनौ, हातमा पैसा समाएनौ, सिर्फ आफ्नो भुँडी भर्यौ। हे बुढा तिमीले के पो गर्यौ? थचक्क घर बस्छौ, कहीँ जान्न भन्छौ, खाना नमिठो खान्न भन्छौ। अति भो नगर किच किच, हे बुढा जस्तो मिल्छ त्यस्तै खिच। साथीले तिम्रा उन्नति कत्रो गरे, कोही कोहीले त पैसै पैसाले घर भरे। अरूले उन्नति गरेको सिर्फ हेऱ्यौ, हे बुढा तिमीले के पो गर्यौ? जाडोमा हिटर नचलाऊ, गर्मीमा पङ्खा नचलाऊ, बिजुलीको धेरै बिल उठ्छ, हे बुढा जहानलाई रिस उठ्छ। तिमी केही बुझ्दैनौ, के पो बुझ्छौ? जब तिमी भित्र कोठामा सुत्छौ, रातभरि ख्वाक्क ख्वाक्क ख्वाक्नी गर्छौ। हे बुढा घरमा डिस्टर्ब मात्र गर्न मर्छौ। केटाकेटी पल्लो कोठामा पढ्दैछन्, सुस्त सुस्त ती अघि बढ्दैछन्। आजकल तिनीहरूको परीक्षा चलेको छ, हे बुढा तिम्रो तिनलाई झ्याउ लाग्न थालेको छ। दिनदिनै तिमी खेर गएका छौ, तिमीले नुहाउन छाड्यौ, तिमी फोहोरी भएका छौ। आफ्नो टाउको मात्र गनाउँछौ, हे बुढा तिमी त गनाउँछौ। अब मन्जा आफ्नो तिमीले आँगनमा लगाऊ, हे बुढा बिस्तारा लगी त्यही सुत्न जाऊ। बिहान उठी टोइलेटमा होइन जङ्गलतिर पस, दिसाब पिसाब तिमीले उतै गई बस। त्यसपछि आएर ल भित्र पस्ने गर, हे बुढा तिमी अब बाहिरै बस्ने गर। हिजैको कुरा पल्ला घरे साइली बुढी मरी, छोरा बाहिरले टोकस्ते ठिकै त गरी। हे बुढा तिम्रा साथीहरू धेरै मरेका छन्, उनीहरूले पनि ठिकै गरेका छन्। यत्रो वर्ष हुँदा पनि अझै आएन काल, हे बुढा के हो यस्तो तिम्रो नराम्रो चाल? कहिले कम्मर दुख्या कहिले घोडा दुख्या कुरा गर्छौ, हे बुढा जतिखेर पनि बिमार पर्छौ। तिम्रो चक्करमा पर्दा तिमीलाई दवा दारू गर्दा साह्रै अति खर्च भएको छ, हे बुढा घरको बजेटभरि तिमीलाई जो गएको छ। तिमी त बुढा तिमीलाई के छ र, प्रयास सम्हाल्न हामीलाई घर। बुढो भएर पनि कति बाँच्यौ, हे बुढा यो महँगाइमा ढाडै भाँच्यौ, हे बुढा यो महँगाइमा ढाडै भाँच्यौ। धन्यवाद।